कस्तो बोर भयो आजको त, कस्तो अल्छी लागिरहेछ हौ। कता घुम्न जानुपर्छ कि क्या हो? कोसँग जाने होला? यो सबिनालाई फोन गर्नु पर्यो हौ।
हेलो, ओ हेलो,
को तपाईँ?
अरे मलाई चिनेनौ? हिरा काजी।
चिनिनँ त, कुन हिरा काजी?
हिरा काजी क्या त्यही तलको।
म त चिनिनँ त अनि।
ओहो, म तिमीलाई कस्तो फेसबुकमा देखिरहेको हुन्छु।
देख्छु।
तिमीलाई मैले फेसबुकमा देखिरहेको हुन्छु, पुरै तिमीलाई मैले नोटिस गरिरहेको छु नि त हौ।
अँ, चिन्नु नजान्नुको मान्छे कस्तो नोटिस गरिरहेको अर्काको छोरीलाई पनि।
तिम्रो नाम पो साँच्चै मैले सोध्नै बिर्सेछु हौ।
क्रिस्टिना।
वाह, सो ब्युटिफुल, कस्तो राम्रो नाम हौ।
होला।
साँच्चीकै तिमी रिसाउँदैन भने एउटा कुरा भन्छु नि ल।
के कुरा भन्नु न?
म तिमीलाई प्रेम गर्न चाहन्छु के।
हुँदैन हुँदैन, म प्रेम गर्दिनँ।
ए गर न, के हुन्छ त, म छँदैछु नि।
अँ, मलाई आमा बुवाले मार्नुहुन्छ, म गर्दिनँ।
गर न गर, म तिमीलाई असाध्यै मन पराउँछु, म तिमीलाई प्रेम गर्न चाहन्छु।
साँच्चीकै?
साँच्चै। बरु हामी आज घुम्न जाउँ न है।
कहाँ जाने घुम्नलाई?
ए गर्मीको बेलामा माथि भेडेटारसम्म जाउँ न।
भरे छिट्टै आउनुपर्छ नि फेरि।
ल ल ल, भरे छिट्टै, चिन्तै नगर न, म बाइकमा भुरुरु गरेर ल्याइहाल्छु नि।
हो, छिट्टै गएर आउनु।
ल। ओहो बेबी, तिमी एकछिन यहाँ बस्दै गर ल, म बाहिर गएर आउँछु।
कहाँ जानुहुने नि?
मेरो अर्जेन्ट कल आयो के, एकैछिन बस्दै गर ल।
हस्, छिटो आउनुहोस् ल।
हस्, ओके।
बेबी त
होइन, छिट्टै आउँछु भन्नुहुन्थ्यो, कहाँ जानु भएछ नि? अब बस्दा बस्दा म त एकछिन बस्नु पऱ्यो हौ। एक घन्टा भइसकेछ, कहाँ जानु भएछ नि? मार्छ होला है मलाई आमा बुवाले पनि। हेलो,
हेलो
कहाँ जानुभएको नि तपाईँ?
बेबी, तिमी एकछिन बस्दै गर न, अलिकति मेरो काम पऱ्यो के, एकैछिनमा म आइहाल्छु।
छिटो आउनुहोस् ल।
Okay okay.
कस्तो खालको मान्छे, एकैचोटि चिन्छु भन्यो, मैले पनि ओके गरिहालेँ, यहाँ लिएर छोडिरहेको छ। एकछिन कुर्नु पर्ला हौ। कस्तो क्या होइन, एक घन्टा भइसक्यो त, कस्तो खालको यो हिरा काजी त कस्तो खालको क्या।
कस्तो लाइटै गयो।
फेरि फोन गर्नु पर्यो।
हिरा काजी
हेलो,
हेलो
कस्तो लाइट गयो।
कहाँ हुनुहुन्छ क्या तपाईँ?
बेबी, म अलिकति यहाँ काम अर्जेन्ट पऱ्यो क्या, कति कल गरिरहेको हेट।
कस्तो हेलो हेलो हेलो, कस्तो खालको क्या, मलाई यस्तो ठाउँमा ल्याएर छोडिदियो त। नाइ भन्दा भन्दै जबरजस्ती गर्यो, लास्टमा यहाँ आएर मलाई छोडिदियो। कस्तो खालको, अब म कसरी जाने होला क्या एक्लै? कस्तो बोर भयो म त, कहाँ जाने होला नि अब म? कस्तो बोर भएँ, कहाँ जाउँ के गरौँ? कस्तो हेलो,
ओ हेलो, मलाई चिनेनौ?
चिनेन त अनि।
लौ, तिमी क्रिस्टिना होइन?
हो त, कसरी चिन्नु भयो मलाई?
तिमीलाई मैले कति फेसबुकमा मिस गरेको थिएँ।
अँ होला।
म पल्टनमा हुँदा पनि मैले तिमीलाई देखेको थिएँ।
ओहो साँच्चै?
त्यही भएर त मैले तिमीलाई खोजेको त हौ।
तपाईँको नाम के पो हो?
मेरो नाम त दिलबहादुर नि हौ।
अँ याद आयो मलाई, याद आयो। हो त है, साँच्चै।
सम्झ्यौ सम्झ्यौ?
छुट्टीमा आउनुभएको?
हजुर, मेरो आमा बाउले बिहा गर्नु बोलायो कि, त्यही भएर म छुट्टीमा आउँदैछु।
कस्तो मलाई त टेन्सन लागेर म त यसो यता साथी भेट्यो भने डुल्न जाउँ भनिरहेको थिएँ क्या।
म पनि त्यही नै खोजेको, जाउँ न त ल आज तिमी र म डुल्नलाई।
नजाने मान्छेले के भन्छ फेरि?
आ के भन्छ हौ मान्छेले, म भयो भने भइहाल्छ नि हौ, के को डर?
तपाईँसँग गएर फेरि बिचैमा छोड्नु होला नि त।
कहाँ छोड्छु हौ, म त तिमीलाई साँचो प्रेम गर्छु नि हौ।
साँच्चै हो र?
कहाँ छोड्छु त अनि, म त तिमीलाई फेसबुकमा देखेर म बिहा गर्नुको निम्ति आएको के।
वाह, त्यसो भए म पनि
घुम्न जाउँ न ल, तिमीलाई बोर भएको रहेछ कि, त्यस कारणले गर्दा यसो फ्रेस हुन ल।
घुम्न त जाने भन्नुहुन्छ, पैसा बोक्नु भएको छ?
किन नहुनु हौ लाउरेसँग।
साँच्चीकै?
साँच्ची नै पैसा त मसँग कति छ नि हौ।
कहाँ लानुहुन्छ त घुमाउनलाई?
ए तिमीलाई त्यो सेल्फी डाँडातिर जाउँ न ल।
हो
कस्तो लाइट गयो हौ।
त्यो सेल्फी डाँडामा अचेल मान्छे आउँदैन रहेछ कि, पुरानो भइसकेछ। अब तिमी र म गएर यस्तो मोज गर्नुपर्छ ल।
हो, तर छिट्टै गएर छिट्टै आउँ ल।
हुन्छ।
ल लाइटै गयो, भिडियो गर्नु पर्यो भनेको त।
ओ डार्लिङ, एकछिन यहाँ बस्दै गर ल, मेरो फोन आएछ कि, म एकछिन त्यहाँ गएर आइहाल्छु ल।
हो छिट्टै आउनुहोस् ल।
ल एक्लै लास्टमा
अरे 1 घन्टा भइसक्यो त, यो दिलबहादुर पनि कतै हिराकाजी जस्तै होइन, मलाई यस्तरी ल्याएर अनि एक्लै छोडिराख्ने।
हिराकाजी,
कस्तो मलाई त एक्लै ल्याउ एक्लै पार्छ त। हिराकाजी पनि त्यस्तै व्यक्ति थियो अनि दिलबहादुर पनि त्यस्तै। एकपल्ट फोन गरी हेर्नु पऱ्यो। हेलो,
हेलो।
कहाँ हुनुहुन्छ के तपाईँ?
आ डार्लिङ, एकछिन बस्दै गर न, त्यहाँ यसो चिया सिया मागेर खाँदै गर न, म आइहाल्छु नि त्यो।
छिटो आउनु न, ढिलो भइसक्यो घर जानलाई। हेलो, हेर न, हेलो,
हेलो हेलो
कस्तो झर्केर बोलेको क्या। चिया खाऊ भन्छ, यस्तो एकान्त ठाउँमा ल्याएर छोडिरहेको छ। कसरी चिया खाने हो कि मैले? यही पानी नै खानु पर्यो। बाफ्रे, 2 घन्टा भइसकेछ त। कस्तो खालको मान्छे। हेलो, कहाँ हुनुहुन्छ कि तपाईँ?
हेलो, एकछिन त्यहाँ बस्दै गर ल, मलाई त एकदम समस्यामा पऱ्यो हौ म त डार्लिङ।
म बस्दिनँ कि, ढिलो भइसक्यो, छिटो आउनु न, रात परिसक्यो।
मेरो आमाहरूले यहाँनिर केटी ठिक्क पारेको रहेछ कि, मलाई त बिहेको मेरो पुरै सुरसार गरिसकेछ, त्यस कारणले गर्दा सरी ल तिमीसँग म।
त्यसो नभन्नु न। हेलो हेलो हेलो,
हिराकाजी र उताको ला।
के हो मेरो लाइफ पनि यस्तो? मलाई जो पनि केटाहरू आउँछ मलाई धोकै मात्रै दिएर जान्छ। म के गर्ने अब? म कसरी घर जाने? कसरी घर फर्केर जाने म अब? अब म घर जाँदिनँ, अब म घर जाँदिनँ, बरु यही सल्ले पासो लागेर मर्छु म, बरु म मर्छु।
क्रिस्टिना,
हजुर, को मलाई बोलाउनु नि?
क्रिस्टिना, तिमीले यो के गर्दैछौ?
म मर्न लागेको, म मर्न लागेको,
तिमी किन मर्न लागिरहेछौ?
म मर्न लागेको, किनभने मलाई अनि कस्तो प्रेमको अनि मलाई नाटक गर्यो। अब म मर्न नबाँच्ने अवस्थामा आएँ, अब म मर्न लागेको। अनि तपाईँ को मलाई बोलाउनु हुने? कसरी चिन्नुहुन्छ मलाई?
क्रिस्टिना, म चाहिँ यो सारा संसारलाई र तिमीलाई यो सुन्दर जीवन दिएर सृष्टि गर्ने म चाहिँ परमेश्वर हुँ। अनि क्रिस्टिना, तिमी चाहिँ किन यसरी आत्महत्या गर्न लागिरहेको छौ?
अब म मर्नु चाहन्छु, तपाईँ बचाउनु भयो, तर म यति धेरै टेन्सनमा भएँ, म मर्न लागेको थिएँ, तपाईँ आउनुभयो। अब म मर्न चाहन्छु, मर्न चाहन्छु।
क्रिस्टिना, हेर, तिमीले यति राम्रो सुन्दर जीवन पाएका छौ। तिमी चाहिँ मर्नेतिर होइन, तर तिमीले चाहिँ परमेश्वरमा विश्वास गर। अनि विश्वास गरेपछि तिमीले अनन्त जीवनसम्म अनि अनन्तकालसम्म प्रेम गर्ने परमेश्वरको छोरी भएर तिमीले चाहिँ जिउनुपर्छ। हेर, तिमीले जति पनि संसारमा तिमीसँग प्रेम गर्नको लागि धेरै केटाहरूले तिमीहरूलाई प्रेम प्रस्ताव राखे, तिमीले धोका पायो, ती सबैबाट धोका पायो। तर तिमीले चाहिँ अब त्यस्तो धोका होइन, तर तिमीले चाहिँ अनन्तसम्म प्रेम गर्ने, तिमीले वास्ता गर्ने परमेश्वरले चाहिँ तिमीलाई प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वरमा चाहिँ तिमीले विश्वास गर्नुपर्छ क्रिस्टिना। हेर क्रिस्टिना, तिमी जस्तै यो संसारमा धेरै त्यस्ता जवान मानिसहरू छन् जसले चाहिँ प्रेममा धोका पाएर उनीहरूले आफ्नो जीवनको अन्त्य चाहिँ मृत्युलाई उनीहरूले रोज्न बाध्य भएका छन्। अनि त्यस्ता जवानहरूको बिचमा तिमी चाहिँ एउटा उदाहरणीय जीवन जिएर उनीहरूको जीवन परिवर्तन गर्न सक्नुपर्छ। अनि त्यसैको निम्ति चाहिँ तिमीलाई यो संसारमा परमेश्वरले सृष्टि गर्नुभएको। आजदेखि तिमीले चाहिँ परमेश्वरमा विश्वास गरेर तिमीले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरमा सुम्पेर नयाँ जीवनको सुरुवात गर्नुपर्छ क्रिस्टिना। तिमी चाहिँ मृत्युबाट तिमीलाई चाहिँ बचाउन यसकारण म यो संसारमा आएको छु क्रिस्टिना।
यदि मेरो जीवन तपाईँमा सुम्पेर, यदि मेरो जीवन फेरि पनि तपाईँले नयाँ तुल्याउन चाहनुहुन्छ भने म तपाईँको पछि लाग्न चाहन्छु, तपाईँ सँगसँगै हिँड्न चाहन्छु।
आऊ क्रिस्टिना।
आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कन्दिन फर्कन्दिन। कस्तो लाग्यो हाम्रो नाटक?
दामी।
हुन्छ, अनि तपाईँहरूले हेरिदिनु भयो अनि धन्यवाद। आज संसारको अनि प्रेमले चाहिँ मानिसहरूलाई धोकै मात्रै दिन्छ, तर परमेश्वरको प्रेमले चाहिँ अनि अनन्त जीवन दिन्छ है। अनि परमेश्वरले चाहिँ हामीलाई अनन्तकालसम्म नै अनि साँचो प्रेम गर्नुहुन्छ। आज त्यो प्रेम चाहिँ आज जो कोहीले दिन सक्दैन, आज परमेश्वरले मात्र त्यो प्रेम चाहिँ दिनुहुन्छ। यदि तपाईँहरू पनि परमेश्वरको प्रेमलाई पाउनु चाहनुहुन्छ भनेदेखि अनि तपाईँहरूले पनि परमेश्वरमा अनि विश्वास गर्नुपर्छ। अनि किनभने संसारले चाहिँ हामीलाई धोका मात्रै दिँदछ। हुन्छ, धन्यवाद।
धन्यवाद। हाम्रो लाउरे दाइको।